2077मा सर्वोच्च अदालतको आदेशले तत्कालीन नेकपाको अस्तित्व सकिएसँगै अलग अलग भएका शीर्ष कम्युनिस्ट नेताहरू एउटै मञ्चमा उभिएपछि राजनीतिक गर्मी बढेको छ। यसबाट वामपन्थी एकता वा सहकार्यको चर्चा उत्कर्षमा पुगेको छ। एक रिपोर्ट। 6 वर्ष यता पहिलो पटक नेपालका कम्युनिस्ट पूर्व प्रधानमन्त्रीहरू एउटै मञ्चमा उभिएका छन्। एमाले र माओवादी केन्द्रीय एकता भई बनेको तत्कालीन नेकपामा आन्तरिक विवाद चरम उत्कर्षमा पुग्यो। त्यति बेला सर्वोच्च अदालतले एकता नै अवैध ठहर गरिदियो। त्यसयता पूर्व प्रधानमन्त्रीहरू केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल पहिलो पटक एउटै मञ्चमा देखिएका हुन्। भदौ 23 र 24 को जेनजी आन्दोलनले सत्ताबाट पाखा लागेका र फागुन 21 गतेको प्रतिनिधि सभा चुनावबाट जनमत पनि खोसिएका कम्युनिस्टहरू अहिले अस्तित्व बचाउने संकटमा छन्। त्यसैले राजनीतिमा सक्रिय हुने प्रयास गरिरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रमुख अतिथि मानेर एमाले र नेकपाका शीर्ष नेताहरू एउटै मञ्चमा उभिए। यसको सेतु बने तत्कालीन एमाले महासचिव मदन भण्डारी। उनको जन्म जयन्तीको अवसरमा वामपन्थी एकताका लागि सन्देश दिने गरी शीर्ष कम्युनिस्ट नेताहरूलाई एक ठाउँमा उभ्याइएको हो। राजनीतिक वृत्तमा एमाले र नेकपाबीच पार्टी एकताको चर्चा चलेको बेला सबै एउटै मञ्चमा उभिएका हुन्। जेनजी आन्दोलनपछि भएको प्रतिनिधि सभा चुनावमा बाहिरिएर अस्तित्व रक्षाको संकटमा रहेका कम्युनिस्ट पार्टीहरूमा एकताका लागि आवाज उठ्ने गरेको छ र यसमा नेकपाका संयोजक प्रचण्ड बढी हतारमा रहेको विश्लेषण गरिएको छ। मञ्चमा ओलीका पछाडि सम्बोधन गर्दै प्रचण्डले एकता ढिला भए पनि सहकार्य भने तुरुन्तै गर्नुपर्ने बताए। प्रचण्डले सहकार्य गर्न हतार गरे पनि पार्टी एकताबारे भने यसअघि 2074मा तत्कालीन एमाले र माओवादी केन्द्रबीच भएको एकता भत्किएको विषयमा समीक्षा गर्नुपर्ने बताए। प्रचण्डको यो राजनीतिक लाइनमा उनको पार्टीका सहसंयोजक माधव नेपाल र वरिष्ठ नेता झलनाथ खनाल समेत उभिएका छन्। प्रचण्डको यो राजनीतिक लाइनमा उनको पार्टीका सहसंयोजक माधव नेपाल र वरिष्ठ नेता झलनाथ खनाल समेत उभिएका छन्। सहसंयोजक नेपालले कम्युनिस्टहरूले गरेका गल्तीको गम्भीर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको बताए। नेकपाका वरिष्ठ नेता खनालले त वामपन्थी एकताका पक्षमा कार्यक्रममा नाराबाजी नै गरे। तर तीनजना वक्ता प्रचण्ड, माधव र झलनाथले समीक्षासहित पार्टी एकता सहकार्यमा जोड दिँदा ओलीले भने अस्पष्ट शब्दमा एकता पनि भनेनन्, सहकार्य पनि भनेनन्। उनले न अहिलेको बालेन सरकारलाई प्रतिगामी भन्दै सबै लोकतान्त्रिक शक्ति एक ठाउँमा उभिनुपर्ने धारणा राखे। एकता र सहकार्य नभनेका ओलीले अस्वीकार पनि गरेनन्, तर उनले समीक्षा भन्ने विषयमा असहमति रहेको संकेत गरे। उनले एमाले जबजभन्दा बाहिर नजाने स्पष्ट अडान राखे। करिब 7 वर्षपछि एउटै मञ्चमा देखिएका चारैजना कम्युनिस्ट नेताहरूले भदौमा भएको जेनजी आन्दोलन र बालेन सरकारबारे एउटै धारणा सुनाए। उनीहरू चारैजना पूर्व प्रधानमन्त्रीहरूले जेनजी आन्दोलनलाई प्रतिगमनको संज्ञा दिए। उनीहरूले वामपन्थी शक्ति तथा लोकतन्त्र विरुद्ध प्रतिगमन भएको दावी गर्दै वर्तमान बालेन सरकार प्रतिगामी भएको टिप्पणी गरे। उनीहरूले लोकतन्त्र र संविधानको रक्षाका लागि सबै लोकतान्त्रिक शक्ति एक ठाउँमा उभिनुपर्ने समेत बताए। पूर्व प्रधानमन्त्रीहरूमा सत्ता गुमेको छटपट्टि देखिँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने एउटा चुनावको नतिजाले नै कम्युनिस्ट आन्दोलनबारे निष्कर्षमा पुग्न नहुने धारणा राखिन्। निर्वाचनको परिणामले कम्युनिस्ट शक्तिहरूका सामु आफ्ना कार्यशैली, प्राथमिकता र जनसम्बन्धलाई अझ प्रभावकारी बनाउने अवसर दिएको भन्दै जनताको सन्देश स्वीकार गर्नुपर्ने धारणा राखिन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।